दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गका आवाजहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज हामीसँग एकजना यस्तो नेतृ हुनुहुन्छ कि नेपालको आदिवासी जनजातीय आन्दोलनमा यतिखेर अग्रपङ्क्तिमा रहेर आन्दोलन गर्दै हुनुहुन्छ। यो सँगसँगै उहाँको हिस्ट्रीलाई जोड्ने भने उहाँ किराँत राज्य प्राप्तिको लागि लामो समयदेखि सङ्घर्षमा हुनुहुन्छ र किराँत र यायुखाको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ दुर्गा राई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बोलाउनु भएकोमा।
यतिखेर तपाईँहरू आन्दोलनकै क्रममा छौँ भनेर बेला बेला भेट हुँदा भन्नुहुन्छ, कस्तो आन्दोलनमा हुनुहुन्छ?
यस्तो हो, आन्दोलनको विभिन्न पाटोहरू हुन्छ। विभिन्न पाटोहरूमा आन्तरिक पाटो, बाहिर पाटो। सिङ्गो नेपालको आन्दोलन र हाम्रो आदिवासीको आन्दोलन छुट्टै, फेरि किराँतको आन्दोलन। यो हिसाबले हेर्दाखेरि हामीले टोटल हामी हेर्दाखेरि अहिलेको हिसाबमा चाहिँ आदिवासी जनजाति राष्ट्रिय आन्दोलन भएर चाहिँ समग्र पहिचानको आन्दोलनलाई अहिले नेपालको सन्दर्भमा चाहिँ हामीले स्थापित गर्नुपर्छ र नयाँ संविधान बन्दाखेरि चाहिँ हाम्रो किराँत राज्य प्राप्तिको लागि मात्रै नभएर सिङ्गो नेपालमा जे जति आदिवासीहरू छ हाम्रो चाहिँ इतिहास संविधानमा चाहिँ लेखिनुपर्छ, हाम्रो अधिकार पहिचानसहितको अधिकार चाहिँ स्थापित हुनुपर्छ। त्यो आन्दोलनको सिलसिलामा अगाडि हामी आन्दोलनमा छौँ। फेरि छुट्टै हामीले कुरा गर्दाखेरि म किराँत राई याखाको एउटा उपाध्यक्षको हिसाबले र किराँत राज्य प्राप्तिको लागि त्यहाँको संयोजक पनि हो। म राजनीतिक संयोजक भएको हिसाबले पनि मेरो बढी चाहिँ किराँत राज्यमा फोकस हुने गर्छ। त्यसमा अलिकति अब किराँत राज्य प्राप्तिको लागि हाम्रो नेपालको इतिहासको कडी, इतिहास जोड्ने कडी नै किराँत राज्य प्राप्ति हो भने, किराँतको पहिचान हो भने अहिले यसो हेर्दाखेरि तपाईँहरू मिडियाहरू, पेपरहरू सबैले हेर्दाखेरि यो मुद्दालाई अलिक छाया परेको हो कि जस्तो हामीलाई अनुभूति हुन्छ। त्यसैले यो जुन नेपालको पहिचान, नेपालको इतिहासलाई नै जोड्ने कडीलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु तपाईँहरू माझमा। यो अलिक कम भएको छ। यसैले हामीले जब हामी आदिवासीहरूको पहिचानको कुरा गर्छौँ, आदिवासीको पहिचानको कुरा गर्दाखेरि त यति मात्र होइन कि नेपालको पहिचानको कुरा गर्दा किराँत सभ्यताबाट त सुरु भएको छ नि त। त्यो भएको हुनाले हामीले जुन मूल चिज जे छ, मुख्य हाम्रो जरा के छ त भन्दा त किराँत हो। सिङ्गो समग्रमा भन्ने हो भने त नेपालको आदिवासी, मुख्य आदिवासीहरू त सबै किराँत हो भन्ने कुरा हुन्छ। अहिले आएर पनि 10 किराँतहरू एक हो भन्ने अभियानमा पनि हामी यायाखा छौँ। जस्तै राई, लिम्बू, याक्खा, सुनुवार, जिरेल, सुरेल, थामी, हायु, धिमालसम्म चाहिँ हामी किराँत हो भनेर उहाँहरू पनि समग्रमा आइराख्नु भएको अवस्थामा अहिलेको आन्दोलन चाहिँ एक ठाउँमा नभइराखेको अवस्थाले किराँत राज्य कसो कसो हो भन्ने तपाईँहरूलाई लाग्नु, सबैमा राज्य सत्ता सञ्चालकहरूलाई लाग्नु स्वाभाविकै हो।
म अलिकति यो प्रवेशको अगाडि नै सुरुवाती चरणमा अलिकति तपाईँको राजनीतिक वैचारिक लाइनमा क्लियर हुन चाहन्छु। तपाईँको राजनीतिक वैचारिक लाइन के हो?
यस्तो छ, म पहिला विद्यार्थी कालदेखि 36-37 सालदेखि म विद्यार्थी राजनीतिमा लागेको हो। विद्यार्थी राजनीतिमा हुँदाखेरि त्यति बेला नेपालको विद्यार्थी राजनीतिक भनेको चाहिँ विद्यार्थी सङ्गठनहरू चारवटा थियो। चारवटामा काङ्ग्रेसलाई प्रतिनिधित्व गर्ने नेवी सङ्घ, राजावादीले गर्ने चाहिँ पञ्चायतले गर्ने मण्डलले भन्थ्यो नेपाल मण्डल, अनि यतातिर हामी माले अहिलेको एमालेलाई प्रतिनिधित्व गर्ने चाहिँ अनेरा सेवी पाँचौँ हुन्थ्यो। हामी चाहिँ छैटौँमा त्यति बेला जो अहिलेको माओवादी धार छ त्यही धारको हिसाबले नै म त्यति बेलादेखि नै विद्यार्थी आन्दोलनदेखि लागेर आएको मान्छे हो। अनि 39 सालको सोभियोको निर्वाचनमा म भोजपुर क्याम्पसबाट निर्वाचित भएर कोषाध्यक्ष पनि भएर चाहिँ यो अहिलेसम्म आइराखेको छु। तर अहिलेसम्म पनि अगाडि यसरी कतै पनि नदेखिँदा चाहिँ के हो त, यो त हराएको मान्छे हो कि, जस्तै अब हामीलाई देखिनुलाई त मन्त्री हुनुपर्छ, सभासद हुनुपर्छ, यहाँ हुनुपर्छ होइन, तर त्यो नभइराखेको अवस्थामा नभएको हो कि जस्तो। तर अब इतिहास हेर्ने हो भने निरन्तर लागिराखेको छ। त्यति बेला वर्गीय आन्दोलन, वर्गीय मुक्ति आन्दोलनमा लागेको मान्छे फेरि आएर चाहिँ 55-56देखि फेरि जातीय मुक्ति आन्दोलन प्रमुख रहेछ, वर्गीय मुक्ति आन्दोलन चाहिँ सेकेन्ड रहेछ भनेर फेरि म त्यो पाटोलाई कम गरेर अहिले चाहिँ फेरि जातीय मुक्ति आन्दोलनमा अहिले चाहिँ सक्रिय छु।
जातीय मुक्ति आन्दोलन जसरी तपाईँ हिजो वर्गीय मुक्तिबाट जातीय मुक्ति हुन्छ, समग्र वर्गलाई मुक्त गराउनुपर्छ, त्यसपछि मात्रै हुन्छ भनेर आएको मान्छे अहिले जातीय मुक्तिको लागि लडिरहँदाखेरि जो अहिलेको जुन संरचना छ यो संरचनामा यो सङ्घर्ष कति सहज छ?
यस्तो छ, आफैमा पनि जस्तै विभिन्न देशको घटना परिघटना र मुक्ति आन्दोलनहरू हेर्दाखेरि हाम्रो परिवेश छुट्टै छ। मैले त्यति बेला बुझ्थेँ जुन चिजबाट चाहिँ म चाहिँ जाति मुक्ति आन्दोलनबाट स्कुलिङ भएर आएँ नि, त्यति बेला त्यही ठिक लाग्थ्यो। म कलेज पढ्दाखेरि त्यति बेला एक ठाउँमा म गएको थिएँ। त्यति बेला चाहिँ साथीहरूले मलाई के भन्नुभयो भने जातीय मुक्ति आन्दोलन प्रमुख हो, वर्गीय मुक्ति आन्दोलन गर्नु भन्दाखेरि मलाई चाहिँ घेराबन्दी गरेर साथीहरूसँग मेरो नै झगडा नै भएको थियो। तर अहिले आएर यथार्थमा म चाहिँ भ्रममा रहेछु। नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ पहिलो चाहिँ जाति मुक्ति आन्दोलन भएपछि मात्रै वर्गीय मुक्ति आन्दोलन रहेछ, नत्र भने फेरि लाँदाखेरि चाहिँ जाति मुक्ति आन्दोलन वर्गीय मुक्ति आन्दोलन कि त फ्युजन गरेर लानु पर्यो। फेरि समग्रमा चाहिँ पहिला त हामी त जाति मुक्ति गर्नु पर्यो, त्यसपछि मात्रै वर्गीय, वर्गविहीन त भोलि त साम्यवाद समाजवाद हो, साम्यवादमा पुगेपछि मात्रै हुन्छ। त्यो भएको हुनाले छोटो बाटो र हाम्रो मुक्ति कम चाहिँ यताबाट चाहिँ वर्गीय मुक्ति आन्दोलनबाट हुने रहेछ भन्ने कुरा मैले बुझेको हुनाले म अहिले चाहिँ जाति वर्गीय मुक्ति आन्दोलन कम र जाति मुक्ति आन्दोलनमा चाहिँ बढी सक्रिय छु अहिलेसम्म चाहिँ।
तपाईँहरू यति धेरै लामो समयदेखि राजनीतिक रूपमा परिपक्व व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले भनेको किराँत राज्य प्राप्ति आन्दोलन किन उठ्न सकेन त्यसो भने?
यस्तो भयो, समग्रमा भन्ने हो भने म आफू किराँत राज्यकै लागि मात्रै भनेर लाग्ने भन्दा पनि समग्रमा आदिवासीहरूले चाहिँ अधिकार प्राप्ति गर्नुपर्छ भन्ने कुरामा मात्रै लागेँ। त्यो एउटा टोटल मध्येको एउटा पाटो मात्रै भनेर मैले हेर्छु। त्यो भएको हुनाले टोटल मध्येको एउटा पाटो किराँत राज्य भएको हुनाले यसले चाहिँ सहायक भूमिका मात्रै फेरि पनि पाइराखेको छ।
तपाईँको जिम्मेवारी त किराँत र यायुखाको जिम्मेवारी हेर्दाखेरि, किराँत र यायुखाको मुख्य चाहिँ बाटो हेर्दाखेरि, मुख्य लाइन हेर्दाखेरि किराँत राज्य प्राप्ति आन्दोलन र त्यहाँको राजनीतिक नेतृत्वको रूपमा तपाईँ उभिनु भएको छ, त्यो हिसाबले त्यतातिर पनि अलिकति बल गर्नु पर्थ्यो होइन?
यस्तो हो, त्यो मानेमा कस्तो हुँदो रहेछ भने सबै समग्रमा हामी जाने हो कि एकलकाटी तरिकाले मात्रै जाने। कहिले कहिले एक्लो मात्रै हिँड्दाखेरि कहिले कहिले दुर्घटना पनि पर्न सक्ने हुन्छ, अति बातले त्यसलाई चाहिँ फेरि खान्छ। मेरो ठाउँमै के हो भने फेरि पनि किराँत राज्य मात्रै भनेर उठाएर हिँडायो भने फेरि पनि के हुन्छ भने त्यो जुन पहिचान विरोधीहरू जो अहिले 250 वर्षदेखि चाहिँ उनीहरूले हालिमली राजनीतिक उसलाई चाहिँ राज्य सत्ता चाहिँ को बागडोर चाहिँ आफूले सम्हालेर आइराखेकोहरूले चाहिँ फेरि पनि त्यसको चाहिँ एउटा बाटो गर्छ कि ए यस्तो गर्यो भने त हामीलाई चाहिँ हामी बिचमा मात्रै झगडा गराउने, हामी बिचमा मात्रै अन्तर्विरोध सिर्जना गर्यो भने हामीलाई त्यो प्राप्त गर्न फेरि नदिनु पनि सक्छ। त्यसैले समग्र आदिवासीको आन्दोलनलाई समग्र पहिचान र अधिकारलाई चाहिँ समग्र जोडेर लग्यो भने हाम्रो अधिकार प्राप्ति हुन्छ। त्यसपछि फेरि किराँत स्वायत्त राज्य प्राप्तिको लागि त एउटा टोटल मध्येको एउटा पार्ट हो। त्यसैले मैले त्यही रूपमा हेरेको हुनाले किराँत स्वायत्त राज्यको अभियान अलिक कम भएको हो भन्ने मेरो ठाउँमा हो।
तपाईँहरूको छिमेकी लिम्बुवान प्राप्ति आन्दोलन सीमा जोडिन्छ नि होइन, अरुण खोलाले छुट्याउँछ तपाईँहरू। त्यहाँ त आन्दोलन निकै चर्केको छ अथवा निकै आन्दोलन उत्कर्ष आन्दोलन छ अहिले भन्ने पनि गरिन्छ, जस्तै खतराको रूपमा अथवा चाहिँ सम्भावनाको रूपमा लिम्बुवानलाई हेरिन्छ। किराँत किन त्यस्तो बन्न सकेन? तपाईँले यति भनिरहँदाखेरि पनि त्यस्तो बनाउँदाखेरि त अझै बल पुग्थ्यो होला नि त यो पहिचान प्राप्ति आन्दोलनमा।
यस्तो हुन्छ। तपाईँले जुन प्रश्न गर्नुभयो, जुन कुरा सोच्नुभयो त्यो स्वाभाविक छ। अहिलेको परिस्थितिमा र अहिलेको आन्दोलनको हिसाबले टोटल पहिचानको आन्दोलनमा लिम्बुवान आन्दोलन एकदम सशक्त रूपमा छ र सबैको मुखमा लिम्बुवान भन्ने शब्द पनि छ, त्यो एकदम ठिक ठाउँमा छ। तर हाम्रो बुझाइ के हो भने टोटलमा दुईवटा कुरा छ। एउटा कुरा त अहिले हामीले भन्दै गरेको कुरा के हो भने अहिले पहिचानको आन्दोलनमा समग्र भएर एक भएर हिँडौँ होइन, त्यसपछि फेरि अहिले सीमाङ्कनको कुरा चाहिँ हामीले नगरौँ, किनभने फेरि सीमाङ्कनको कुरामा तपाईँ के अरे लिम्बुवान र किराँत चाहिँ फेरि सङ्घर्ष गर्न थाल्यो भने अर्को पक्षले चाहिँ के अरे सजिलो हुन्छ उनीहरूलाई, पहिचान नदिने र पहिचान विरोधीहरूलाई सजिलो भएको हुनाले अहिले हामीले उठाउने भनेको अरुण पूर्व अरुण पश्चिम भन्दा पनि टोटल लिम्बुवान किराँतले टोटल किराँत पाउनुपर्छ भन्दाखेरि फेरि लिम्बुले लिम्बुवान पाउनुहुन्न भन्ने कुरै छैन, पहिचानको कुरा हो। तर के हो भने यथार्थको धरातलमा टेक्ने, यथार्थको धरातलमा टेक्दाखेरि कुनलाई टेक्ने त? पृथ्वीनारायण शाहको चाहिँ 1831लाई टेक्ने हो कि के अरे 1815-16मा चाहिँ दिएको दुई तिनवटा लालमोहरलाई टेक्ने हो कि कसलाई टेक्ने हो? त्यो भएको हुनाले हामीले अहिले मैले बुझेको आन्दोलन के हो भने टोटलमा हामीले समग्रमा चाहिँ हाम्रो पहिचानको आन्दोलनलाई अगाडि बढाउँ, त्यसपछि मात्रै हामीले सीमाको कुरा गरौँ। नाम त अगाडि लानैपर्छ, तर सीमाको कुरा हामीले अहिले नै गर्न थाल्यो भने हामीलाई चाहिँ प्राप्त गर्न असहज हुन्न भन्ने हाम्रो ठाउँमै भएको हुनाले पनि हामीले जहिले पनि हामीले किराँत राई आयोगले 63 सालमा हामीले उठाएको के हो भने बृहत किराँत भनेर हामीले उठाइसकेपछि त बृहत किराँत कहिले हामीले कसलाई टेकेको छौँ भनेपछि त पृथ्वी शाहको शासनकालभन्दा त अधिकरण भन्छु म चाहिँ, अधिकरण हो भन्छु मैले शब्द युज गर्छु। त्यो अधिकरणको समयको जुन भन्दा अगाडिको टोटल भूभाग छ त्यसलाई चाहिँ हामीले चाहिँ बृहत किराँत भनेर कुरा उठाइरहेका छौँ। तर हामीले यो जुन खालको आन्दोलनमा हिँड्दाखेरि किराँत राज्य प्राप्तिको कुरा गर्छौँ, तर टोटल झापा मोरङ सुनसरीदेखि इलाम भनेर हामी भन्दैनौँ। किनभने पहिचानको आन्दोलनमा चाहिँ लिम्बुवानले उठाइराखेको जुन भूभाग हो त्यो भूभाग लिम्बुवानले प्राप्त गर्नुपर्छ, तर टोटल भूभाग त फेरि हुन्न भन्ने कुरा हो। फेरि हामी बिचमा यही कुरामा चाहिँ लडाइँ गर्न थाल्यौँ भने फेरि पनि जसले चाहिँ अब जुन बालुवाटारमा बस्दै गरेका, भलकोटमा बस्दै गरेकाहरूलाई त सजिलो हुन्छ। त्यसैले हामीले कहिले कहिले अतिपात हुन्छ कि भन्ने कुरा पनि भएको हुनाले एकदम हाम्रो कस्तो सोचाइ हो भने एकदम उको साथ चाहिँ अगाडि बढ्नुपर्छ। विचार गरेर चाहिँ हामीले हाम्रो चिजलाई प्राप्त पनि गर्नु छ, हामी बिचमा अन्तर्द्वन्द्व पनि सिर्जना नभइकन हामीले प्राप्त गर्ने सिर्जना लाइनमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा भएको हुनाले यो चिजलाई चाहिँ हामीले अरुण पूर्वको कुरा जो छ त्यो अरुण पूर्वको कुरा मात्रै नभएर लिम्बुवानको कुरा गर्ने हो, तर अरुण पूर्वको कुरा गर्न अलिक यथार्थपरक हुन्न भन्ने हाम्रो ठाउँमै हो। तर हामीले धरान कोचिला भित्र जो अहिले आइरहेको छ, कोचिला लिम्बुवान, कोचिला किराँत, कोचिला भन्ने जुन आइरहेको छ त्यसमा हाम्रो साइलेन्ट जस्तै छ। किनभने हामीले एक्लै अर्कालाई ओभरल्याप गर्न हुँदैन, किनभने हामीलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा हो।
यस्तो हो नि त, यतिखेर नै हो नि त छलफल गर्ने, बहस गर्ने, त्यसलाई माझेर एउटा आकार दिने हो नि त यो समयमा। तपाईँहरू किन चुपचाप बस्नुहुन्छ? तपाईँहरू मौन बस्नुमा के छ? किन लुक्नुहुन्छ तपाईँहरू? यस्तो तपाईँहरूको आशंका छ, तपाईँहरूले भोलि बिग्रेला भन्ने तपाईँलाई चिन्ता छ।
यस्तो
अहिले बिग्रियोस्, अहिले बनोस्, अहिले सबै कुरा होस्, अहिले बाजौँ, अहिले मिलौँ, त्यसपछि पछि राम्रो होस् भन्ने तपाईँहरूको कहिले पनि पलाएन नि,
यस्तो हुन्छ कुरा। तपाईँको क्वेसन जुन खालको छ त्यो अलिकति परिस्थिति अनुसार नमिल्या जस्तो मलाई लाग्छ। किन नमिल्या जस्तो लाग्छ भने हामीले अहिले उठाउने भनेको लिम्बुवानले उठाउने भनेको
होइन? होइन, सङ्क्रमण सुन्नु न, सङ्क्रमणकालीन परिवेशमा जुन परिवेशमा तपाईँहरूले छलफल गर्नुपर्ने हो त्यो परिवेशमा छलफल नगरेर पछि गएर के छलफल गर्नुहुन्छ तपाईँहरू?
चिज अहिले यस्तो छ, चिज अहिले यस्तो छ, त्यस्तो यहाँसम्म तपाईँले भने जस्तो ठाउँमा चिज पुगेकै छैन, चिज उल्टिसकेको छ। चिज चाहिँ 46 साल 47 सालतिर आइरहेको अवस्थामा तपाईँले 63 सालको यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, चिज चाहिँ यहाँ सुन्नुहोस् न,
होइन, चिज त यस्तो हो नि त, तपाईँहरू आन्दोलनै नगर्ने तपाईँहरू। सुन्नुहोस् है, मेरो अलिकति कुरा, तपाईँहरू नै फेरि अहिले सुन्नुहोस्, तपाईँहरू किन समस्यामा हुनुहुन्छ भने नि, तपाईँहरू पहिचान प्राप्ति आन्दोलन भनेर लाग्नु भएको छ।
चिज चाहिँ कस्तो हुन्छ भने नि, चिज चाहिँ कस्तो हुन्छ भने नि,
एक त तपाईँ राजनीतिक रूपमा तपाईँको विचार एक खालको छ, जुन विचारले चाहिँ तपाईँ अब चाहिँ समग्रमा होइन, इस्यु वाइज छुट्टिएर अब विभिन्न तरिकाले छुट्टिएर होइन, सेक्टर वाइज छुट्टिएर गर्नुपर्छ, अब लिम्बुवान खम्बुवान किराँत भनेर गर्नुपर्छ भनेर तपाईँको राजनीतिक रूपमा बुझाइ त्यतातिर गएको छ। तर तपाईँ फेरि लिम्बुवान र किराँत एकै ठाउँमा राखेर हेर्दै हुनुहुन्छ, तपाईँमा समस्या छ नि त।
यस्तो छ, यस्तो छ, यस्तो छ, तर यस्तो छ कुरा कस्तो हो भने एउटा सङ्गठनको सम्झना, सङ्गठनको विधि त्यो हुन्छ।
तपाईँ त्यो समस्याले अहिले गाँजिनु भएको छ तपाईँहरू।
तर यहाँनिर मैले भन्दै गरेको कुरा के हो भने यतातिर राजनीतिक हिसाबले चाहिँ मैले कुरा गरेकै छुइनँ। म किराँत राई आयोगको उपाध्यक्षको हिसाबले मैले के भन्दैछु भने सिङ्गो बृहत किराँत भनेको चाहिँ प्राप्त गरियो भने चाहिँ नेपालको टोटल स्वायत्त राज्यहरूमा चाहिँ सबल हुन्छ, सबल हुन्छ, सबभन्दा बलियो हुन्छ त्यो। किनभने हरेक किसिमका आधारहरूले चाहिँ ऐतिहासिक आधार, भाषिक आधार, हरेक खालको आधारले चाहिँ त्यो किराँत चाहिँ सबल हुन्छ भने हामी त्यसैमा लाग्नुपर्छ भन्ने कुरा हो। अहिले तपाईँले जुन कुरा उठाउनु भयो त्यो कुरा चाहिँ तपाईँ आन्दोलन यति बेला नगर्ने, भोलि के गर्नु छ भन्ने त्यो अहिले बेलै भएको छैन भन्छु। त्यहाँ अहिले हामीले सीमाको बारेमा कुरा गर्न थाल्यौँ भने साँच्चीकै हामीले किराँत राई आयोगले उठाएको कस्तो हो भने हाम्रो 7 लाख 8 लाख हामी किराँत राईहरूमा चाहिँ 3 लाख त लिम्बुवानमा छ। ती 3 लाख लिम्बुवानमा भएको राईहरूले चाहिँ लिम्बुवानको विरुद्धमा किराँत भनेर उठायो भने हालत के हुन्छ? हामी यसमा सेन्सिटिभ छौँ। हामी चाहिँ हामीलाई आफूलाई हामी के ठान्छौँ भने हामी गार्जियनसिप हामीले गरिरहेका छौँ भन्छौँ के। हामी किराँतहरूमा चाहिँ राई र लिम्बू र याक्खा सुनार यस सम्पूर्णमा चाहिँ गार्जियनसिप हामीले गरिरहेका छौँ भन्ने हामीलाई हुन्छ। किनभने त्यो भित्र जो छ त्यो भित्र भएका साथीहरूले हामीलाई प्रेसर छ नि त। हामीले यदि लिम्बुवान तपाईँहरूले किराँत मात्रै उठाउनु भएन भने लिम्बुवान उठ्यो मात्रै उठाएर किराँत उठाउनु भएन भने हाम्रो सङ्गठन कसरी चल्छ? त्यहाँ भएको हाम्रो राईहरू जो 3 लाख राईहरू छ त्यहाँ छ, उनीहरूको अधिकारको लागि सुनिश्चित गर्नुपर्छ कि पर्दैन?
त्यो त तपाईँहरूको बुझाइमा कमजोरी र तपाईँहरूले बुझाउनु नसक्या हो नि त, होइन?
हजुर, यस्तो हुन्छ बुझाइमा कसको कमजोरी कसको भन्दा आफ्नो आफूले जो बुझाइ आफ्नो चिज एउटा छ, चिज एउटा छ, चिज एउटा छ, एउटा चिजको चाहिँ दृष्टिकोण चाहिँ अलग अलग हुन्छ।
सङ्कीर्णता त तपाईँमा देखियो नि त, होइन?
एउटा चिज हेर्ने चिज एउटा छ, तर तपाईँले हेर्ने चिज मैले हेर्ने चिज त्यसलाई विश्लेषण गर्ने चिज चाहिँ फरक हुन्छ।
त्यहाँ बस्ने
त्यस्तै हो। तर तपाईँले जो भन्दै हुनुहुन्छ लिम्बुवान नभई हुन्न, लिम्बुवान त वास्तवमा भन्ने हो भने त किराँतभित्रको एउटा पाटो हो, किराँतभित्र एउटा पाटो हो। त्यसको इतिहास त 250 वर्षसम्म भन्दा बढी त छैन नि त। 250 वर्षसम्म मात्रै भएको जुन लिम्बुवानलाई 5000 वर्ष अगाडिको किराँतसँग दाजेर त हुँदै हुन्न। त्यो भएको हुनाले सिङ्गो किराँतको इतिहासको जगेर्ना गर्नु हाम्रो किराँत राई आयोगका किराँत अभियन्ताहरूको चाहिँ हाम्रो कर्तव्य हो भनेर हामीले ठानेको हुनाले हामीले अतिवादतिर नगएर त्यो भित्रको जुन लिम्बुवानभित्र रहेको, हामीले त भन्छौँ पल्लो किराँतभित्र रहेको हाम्रो राईहरूलाई सेन्सिटिभ हुनुपर्छ, हामीले गार्जियनसिप हुनुपर्छ भन्ने किसिमले हामीले चाहिँ यसलाई चाहिँ अतिवादतिर नलगेको हो।
तपाईँहरूले चाहिँ अतिवादतिर लाँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यहाँ बसोबास गर्ने राईहरू चाहिँ सङ्कटमा पर्छन् भन्ने तपाईँहरू पनि बुझै त गलत हो नि त होइन? त्यसो हो भने तपाईँहरूले भन्दै गरेको किराँतमा बस्ने राई, नेवार अरू जातिलाई पनि त्यसरी सोचिदियो भने के हुन्छ?
यस्तो हो, यस्तो हो समस्या, यस्तो छ कुरा, हामीमा समस्या नभएर हामी गार्जियनसिप हो।
समस्या तपाईँहरूमा छ कि त्यहाँ बस्ने जनतामा समस्या छ?
टोटल इतिहासको चाहिँ रक्षा हामीले गर्नुपर्छ। नेपालको इतिहासमा जोड्ने कडी किराँत हो। त्यसैले फेरि हामी टोटल किराँतहरू मध्येमा पनि हामीले चाहिँ गार्जियनसिपको रूपमा चाहिँ हामीले भूमिका निभाएका छौँ भन्ने कुरा हो। त्यसमा कतै पनि हाम्रो चाहिँ अराजकता भयो भने, कतै अतिवाद भयो भने यसले हाम्रो प्राप्ति गर्ने दिशालाई छेकबार गर्छ।
अहिले अतिवाद कहाँ देख्नुहुन्छ?
त्यसैले छेकबार गर्छ। त्यसैले हामीले चाहिँ गार्जियनसिपको रूपमा चाहिँ हामीले भूमिका खेलेर यसलाई चाहिँ हामीले सेन्सिटिभ रूपमा चाहिँ हेरेको छौँ।
अतिवाद चाहिँ अहिले कहाँ देख्नु भएको छ? कहाँ समस्या छ अतिवाद? अहिलेको पहिचान प्राप्ति आन्दोलनमा लिम्बुवान, किराँत, तामसालिङ, नेवा कहाँ अतिवाद देख्नु भएको छ अहिले?
यस्तो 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 कुरा तपाईँले देख्ने होइन, मैले देख्ने होइन, हामी पहिचानवादीले देख्ने होइन। हाम्रो जो पहिचानसँग विरोध, हाम्रो पहिचान जो हाम्रो चिनारी छ, हाम्रो इतिहास छ, हाम्रो भाषा छ, हाम्रो यहाँ चाहिँ संस्कार छ भनेर जो हामी भनिराखेको छैन, तर त्यो कसले देख्छ? पहिचान विरोधीहरू जो छ त्यो पहिचान विरोधीहरूलाई सहज त हुन्छ, पहिचानवादीहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो कुरा गरे हो।
त्यही त पहिचान अहिले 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 सुन्नु मेरो अलिकति कुरा, पहिचान सुन्नुहोस् न अलिकति मेरो कुरा।
तपाईँले जो गर्दै हुनुहुन्छ, तपाईँले जो इतिहासको कुरा गर्दै हुनुहुन्छ, तर तपाईँले जो भाषाको कुरा गर्दै हुनुहुन्छ,
पहिचान विरोधी जुन भन्नुहुन्छ, जो पहिचान विरोधी तपाईँहरूसँग अहिले तपाईँहरूले बुझेको, अहिले देखेको पहिचान विरोधीहरूले तपाईँहरूलाई भनिरहेको तपाईँहरूको पहिचान प्राप्ति आन्दोलनमा अतिवाद कहाँ छ?
यस्तो हो, कसले के भन्यो भन्ने कुरा भएन, कसले के भन्यो भन्ने कुरा यहाँ सुन्नुहोस्, कसले के भन्यो भन्ने कुरा भन्दा पनि यो चिज कसरी चाहिँ अवतरण गर्न सकिन्छ।
हो, कसले के गर्यो भन्ने कुरा भएन भने तपाईँहरू किन त्यहाँ लाग्नुहुन्छ?
पहिचान सँगसँगै हामीले चाहिँ अधिकारलाई, अहिले हामीले चाहिँ पहिचान पहिचान मात्रै भन्दैछौँ त, पहिचानसँग त हाम्रो अधिकार जोडिएको छ, पहिचानसँग अग्राधिकार जोडिएको छ होइन। यी कुराहरू खोइ त हामीले छलफल गरेको त, यी कुराहरू छलफल गर्नु जरुरी छ। हामीलाई निचोर्दै ल्याउँछ, हामीलाई छलफल भइरहेछ, तर अहिले अघि तपाईँले भन्नुभएको कुरा के हो भने कहाँ अतिवाद भन्ने हामीले भन्ने होइन नि त।
छलफल किन गर्नु भएन भन्ने प्रश्न हो नि त यतिखेर तपाईँहरूलाई।
एउटा कुरालाई मात्रै हामीमा समन्वय भएन, एउटा कुरालाई मात्रै हामीले दिइराख्यौँ भने त्यसले गर्दाखेरि अलिक अतिवाद हुने कुरा चाहिँ जुन पहिचान चाहिँ दिन हुन्न भनेर जसले चाहिँ ठेकेदारी प्रथाको रूपमा आफूलाई सम्झेको छ उनीहरूको लागि हो। त्यसैले नै हामीले चाहिँ यो शब्द मैले प्रयोग गरेको हो।
तपाईँहरू
तपाईँको बुझाइ अलिकति अलग अन्यथा भयो कि भन्ने कुरा मलाई लाग्छ।
होइन, तपाईँहरू पहिचान प्राप्ति आन्दोलन सही छ, ट्र्याकमा छ, लाइनमा छ भन्ने थाहा छ, तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरू दाबी गर्नुहुन्छ, तर अरूले लागेको आरोपसँग किन डराउनुहुन्छ तपाईँहरू? त्यहाँका जनतालाई बुझाइदिनुहोस् न, यो आन्दोलन भनेको अतिवाद होइन, यो आन्दोलन अधिकार प्राप्ति आन्दोलन हो भनेर किन बुझाउनुहुन्न र तपाईँहरू किन त्रसित भएर भाग्न खोज्नुहुन्छ त्यहाँदेखि?
जुन शब्द प्रयोग गरिराख्नु भएको छ, भाग्नु खोजेको भन्ने जुन शब्द छ त्यो शब्द नै नमिलेको हो। हामीले भनेको हामी चाहिँ गार्जियनसिप हामीले चाहिँ गरिरहेका छौँ, गार्जियनसिप हो, गार्जियनसिप हामीले गरिरहेका छौँ।
तपाईँको गार्जेनसिप ल ठिक छ, मानियो,
टोटल किराँतको चाहिँ हामीले चाहिँ गार्जियनसिप लिइरहेका छौँ।
समग्रमा किराँतहरूलाई गार्जेनसिप तपाईँको
जस्तै पल्लो किराँत भनेर साथीहरूले जो गरिराख्नु भएको छ त्यो सही छ। हामीले भन्छौँ अझ पल्लो किराँत भनेर उठाउने, पल्लो किराँत लिम्बू साथीहरूले जो पल्लो किराँत भनेर उठायो भने अझ किराँतमा चाहिँ सशक्त हुन्छ र हामी अधिकार प्राप्ति र दीर्घकालीन रूपमा हामी राज्य सत्तासँग टिक्नलाई, राज्य सत्ता सञ्चालन गर्नलाई हामी चाहिँ दीर्घकालीन रूपमा गर्न सक्छौँ। तर सानो ठाउँ त्यो जुन भइरहेछ त्यो अलि नमिल्या हो कि भन्ने मात्रै हाम्रो कुरा हो। तर हामीलाई जो किराँतलाई चाहिँ टोटल हामीले किराँत बृहत किराँत चाहिन्छ भनिराख्दाखेरि लिम्बू साथीहरू, लिम्बुवानको साथीहरूले लिम्बुवान चाहिन्छ भन्नु अस्वाभाविक होइन, स्वाभाविक हो। तर यथार्थको धरातलमा टेकेर चाहिँ हामी त्यसमा कति पर्सेन्ट कुन जिल्लामा छौँ, कति पर्सेन्ट कुन जिल्लामा छौँ, यी कुराहरू पनि गर्नु जरुर छ।
के
यदि त्यस्तो भएन भने दीर्घकालीन रूपमा फेरि पनि दीर्घकालीन शान्ति जो भन्दैछ नि, दीर्घकालीन शान्ति हुन सक्दैन। किनभने एउटालाई हामीले दमन गरेर अथवा एउटालाई न्युट्रलाइज गरेर फेरि पनि सर्टेन टाइम अगाडि गर्ने, त्यहाँबाट फेरि पनि त के अरे असन्तुष्ट पक्ष त फेरि आउँछ। त्यो भएको हुनाले त्यो असन्तुष्ट पक्ष नआओस् र दीर्घकालीन रूपमा चाहिँ हाम्रो शान्ति भइसकेपछि, हामीले अधिकार प्राप्ति गरिसकेपछि विकासको लागि अगाडि बढ्न सकिन्छ। त्यसैले नै हामीले यी कुरालाई चाहिँ हामीले अगाडि बढाएको हो।
गार्जेनसिपको भूमिका निर्वाह गर्नुभएको छ। त्यसो भने तपाईँहरू यतिखेर भन्दै हुनुहुन्छ अब समग्र एउटा किराँत राज्य बनाउनु पर्छ भन्ने, र तपाईँहरूको अहिले तपाईँको भनाइलाई सुन्दाखेरि तपाईँ त्यहाँ कुन ठाउँमा कति जनसङ्ख्या बसेको छ, कुन जाति कति बहुल्यता छ भन्नेमा लाग्नु भएको छ?
त्यसो हो भने तपाईँहरू अहिले सङ्घीयताको आधारहरू के के भनेर भन्दै हुनुहुन्छ? कुन कुन आधारमा सङ्घीय राज्य हुनुपर्छ भनेर तपाईँहरूमा स्पष्ट देखिएन। जम्मा जाति जनसङ्ख्याको आधारमा मात्रै भन्दै हुनुहुन्छ।
यस्तो छ, यस्तो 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 यसको छ। हामीले मलाई लाग्छ लिम्बुवानमा लिम्बुवान चाहिन्छ भन्ने साथीहरूले ताम्सालिङमा ताम्सालिङका साथीहरूले ताम्सालिङ चाहिन्छ भन्दै गर्दा हामी किराँतहरूले किराँत चाहिन्छ भनिरहँदाखेरि अहिलेको अवस्थामा आइपुग्दाखेरि जति बेला के अरे हामीले के अरे आवाज उठाउँदै आयौँ, अवधारणाहरू अगाडि बढाउँदै ल्यायौँ, त्यो एउटा बाटो हुने भयो। अहिले आइसक्दाखेरि चाहिँ 68 सालसम्म आइसक्दाखेरि चाहिँ हामीले दुईवटालाई टेक्नुपर्छ, दुईवटा टेक्नुपर्छ। संविधान, पहिलो संविधान सभाको राज्य शक्ति बाँडफाँड समितिले तयार गरेको पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार, त्यसलाई टेक्नुपर्छ, त्यसलाई टेक्नुपर्छ भन्ने हाम्रो कुरा हो। फेरि नयाँ किराँत राज्य के अभियान चलाउने अभियन्ताले फेरि पनि नयाँ आफ्नोलाई जे मन लाग्यो त्यो फेरि गर्दै उठाउँदै आउने त होइन, जो गलत हुन्छ त्यो त।
गलत छ।
त्यसैले त्यति बेला जो पहिचानका 5 आधार सामर्थ्यका 4 आधारहरू त्यसैलाई टेकेर हामी अगाडि बढ्ने हो। त्यो भएन भने अर्को फेरि यो राज्य ऊ राज्य भन्दा पनि फेरि राज्य शक्ति बाँडफाँड सुझाव समिति छ नि, उसले दिएको सुझाव छ, त्यो पनि त एउटा आधार हो। ती आधारहरूलाई टेकेर हामीले आफ्नो आन्दोलनलाई अगाडि बढाउने हो। फेरि तपाईँलाई जे मन लाग्यो त्यो आधार तयार गर्ने, मलाई जे मन लाग्यो त्यो आधार टेक्यो भने त्यो त दीर्घकालीन हुन्न त, दीर्घकालीन हुन्न र वैज्ञानिक पनि हुन्न। वैज्ञानिक भनेको चाहिँ मैले भनेको चाहिँ वैज्ञानिक भनेको चाहिँ यथार्थको धरातलमा टेक्नु भनेको वैज्ञानिक हो कि। कहिले कहिले हाम्रो खुट्टाहरू यथार्थको धरातलभन्दा माथि आएको हो कि भन्ने पनि कहिले कहिले महसुस हुन्छ। त्यसैले जहिले पनि जसले पनि आफ्नो अधिकार को आवाज उठाउँदाखेरि अधिकको अधिकार के अरे हरण हुन्छ कि भन्ने पनि सोच्ने कुरा हुन्छ र म कहाँनिर टेक्दैछु भन्ने कुरा त्यो धरातल पनि हामीले टेक्न चाहिँ आवश्यक हुन्छ।
तपाईँहरूलाई थाहा रहेछ त मजाले आफ्नो अधिकार उठाउँदाखेरि माग्दाखेरि अरूको अधिकारलाई ख्याल गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै र तपाईँहरू त्यहाँबाट प्रताडित पनि समुदाय हो होइन, त्यति हुँदाहुँदै पनि तपाईँहरू लिम्बुवानमा बसोबास गर्ने अन्य जाति, लिम्बुवान भनेर अहिले दाबी गरिएको ठाउँमा बसोबास गर्ने अन्य जाति, राई लगायत अन्य जाति, अन्य जातिको सवालमा तपाईँहरू किन त्यति धेरै त्रसित हुनुहुन्छ?
यस्तो हो, त्रसित भन्ने शब्द फेरि पनि मैले भन्छु यस्तो यस्तो
त्यहाँको आन्दोलनकारीले सुन्नुहोस्, लिम्बुवान प्राप्ति आन्दोलनमा लागेका मान्छेले त्यहाँका राईहरूलाई लखेटौँ भन्छन्।
यस्तो हुन्छ, त्यो बचकाना कुरा जस्तो लाग्छ के। त्यो कुरा भनेको बचकाना कुरा, हामीले कुरा गर्दा मेच्योर कुरा गर्नु पर्यो। यो चाहिँ कहाँ कुरा गर्दा बालकोटले बोल्ने, बालकोटले गर्ने कुरा जस्तो लाग्छ के।
मेच्योर कहाँ छैन भन्दाखेरि
त्यो चाहिँ बालकोटले गर्ने कुरा चाहिँ तपाईँबाट आउनु हुँदैन।
तपाईँहरू नै त्रसित हुनुहुन्छ नि त त्यहाँनिर होइन?
किनभने त्रसित त होइन त, त्रसित के मानेमा हो भने त्रसित भनेको शब्दै होइन के। हामी चाहिँ के भन्छ त्यो शब्दमा गार्जियनसिप, जहिले पनि एक चिज पाउनको लागि अर्को चिजलाई गुमाउनु हुन्न भन्ने हिसाबले हामीले चाहिँ गरे हो, त्यो कुरा चाहिँ गर्दैछौँ त।
होइन, तपाईँहरूको गार्जेनसिप पनि कस्तो हो भने नेपालको जम्मा राष्ट्रियताको कुरो चल्छ नि यतिखेर, तपाईँहरू बालकोट बालकोट भन्नुहुन्छ नि, बालकोटबाट सञ्चालित हुने त्यहाँबाट आउने राष्ट्रियताका आवाज चाहिँ खोक्रो राष्ट्रियता भन्छन्, त्यस्तै खालको तपाईँहरूको गार्जेनसिप खालको आन्दोलन त्यस्तो यस्तो देखिन्छ क्या, जम्मा जम्मा जस्तै त्यस्तै देख्छु म।
राष्ट्रियता यहाँ सुन्नुहोस् है, राष्ट्रियता भन्ने यहाँ सुन्नुहोस् न, राष्ट्रियता भनेको यस्तो, राष्ट्रियता जब तपाईँले कुरा उठाउनुभयो, राष्ट्रियता के हो त? राष्ट्रियता भन्ने कुरा बाह्य राष्ट्रियता हो कि आन्तरिक राष्ट्रियता हो कि? हामीले गर्दै गरेको कुरा त आन्तरिक राष्ट्रियतालाई चाहिँ मजबुत जबसम्म बनाइँदैन तबसम्म चाहिँ बाह्य राष्ट्रियताको अर्थ हुँदैन, अर्थ हुँदैन।
तपाईँहरूको गार्जेनसिप त होइन, मैले भन्नु खोजेको त्यो विषय, मैले जोड्नु खोजेको विषय के हो, मैले जोड्नु खोजेको विषय के हो भने नि,
जब कस्तो हुन्छ भने यहाँ सुन्नुहोस् न, कस्तो हुन्छ भने जहिले पनि पहिचान दियो भने चाहिँ देश विखण्डन हुन्छ। को ठेकदार छ कि यो देशमा चाहिँ हामी जसले भन्दैछ तिनीहरूभन्दा 10 गुणा हामी चाहिँ यो देशको चाहिँ हामीले चाहिँ राष्ट्रियतामा हामी चिन्तित छौँ हामी।
फेरि त्यही त मैले यो कुरोमा म यो सहमत छु, यो कुरामा सहमत छु। तपाईँहरू फेरि किराँत राज्यमा गार्जेनसिपको कुरो गरेर फेरि त्यतातिर जानु खोज्दै हुनुहुन्छ होइन?
किनभने यस्तो छ कुरा, जस्तै वल्लो किराँतले, जस्तै किराँत टोटल हिजो किराँत थियो र मोरङ सुनसरी सबै नै किराँत राज्य थियो, त्यो कसैले पनि नकार्न सक्दैन होइन। त्यो यसमध्येमा अहिले अब 200-250 वर्षको अवस्थालाई टेकेर जो लिम्बुवानको माग भइरहेछ त्यो पनि हाम्रो लागि कुनै उ त छैन। तर हाम्रो यहाँ मात्रै हो कि जो 9 जिल्ला छ त्यो 9 जिल्ला भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा हो। किनभने धनकुटामा कति के अरे राई छ, कति अरू छ, के अरे त्यो आउनुपर्छ।
फेरि जनसङ्ख्यामा आउनुभयो है तपाईँ होइन?
जनसङ्ख्या पनि एउटा आधार हो, जनसङ्ख्या पनि आधार हो, जनसङ्ख्या पनि आधार हो।
एउटा
जनसङ्ख्या आधार मान्नुहुन्न भने चाहिँ के को आधार त फेरि?
त्यसो भने
जनसङ्ख्या त आधार त हो त नि। समानुपातिक समावेशीको कुरा जो हामी गर्दैछौँ नि, अहिले आएर समानुपातिक र समावेशीको कुरा भनेको के हो त? जनसङ्ख्या होइन त। हामीले भन्दै गरेको त के हो भने टोटल नेपालको 2.75 करोड के अरे जनसङ्ख्या मध्येमा राईको जनसङ्ख्या कति छ, लिम्बूको जनसङ्ख्या, त्यसको अनुपातमा त हामीले सम्पूर्ण निकायहरूमा त हाम्रो चाहिँ राज्य सत्तामा हरेक निकायमा चाहिँ हाम्रो अधिकार हुनुपर्छ भन्यो नि त। त्यो के हो त? जनसङ्ख्या होइन भन्दै हुनुहुन्छ तपाईँ आफू। हामीले भन्दै गरेको समान तपाईँले भनेको कुरा जो क्वेसन गर्दै हुनुहुन्छ त्यो कुरा गर्नुभयो भने फेरि हामीले समानुपातिक समावेशीको कुरा हामीले गर्नुको अर्थै छैन त। त्यसैले जनसङ्ख्या एउटा आधार हो, समानुपातिक समावेशीको सिद्धान्तको आधारमा त नेपालको संरचना हुनुपर्छ भन्दैछौँ नि, यो त हो त। फेरि यथार्थ मैले भन्दैछु, अघिदेखि मैले के भन्दैछु
ल ठिक छ। त्यसो हो भने अलिकति म फेरि फेरि प्रसङ्ग जोड्छु।
भने, अलिकति टुङ्गाइहाल्छु। अघिदेखि मैले के भन्दैछु भने जुन कुरा यथार्थको धरातल टेकियो भने मात्रै दीर्घकालीन रूपमा चाहिँ शान्ति हुन्छ, दीर्घकालीन रूप प्राप्त भएको कुरा चाहिँ गर्न सकिन्छ। त्यही त हो त।
त्यसो हो भने किराँत राज्यमा राईहरू कति जनसङ्ख्यामा छन्?
त्यही हो। यस्तो छ कुरा, जनसङ्ख्या
अल्पमत हो कि बहुमत हो त्यहाँ? ल भन्नुहोस् त्यसो भने।
यस्तो छ कुरा, त्यो एउटालाई मात्रै समायो भने फेरि पनि जनसङ्ख्यालाई मात्रै समायो भने, फेरि त्यो टोटल विराटमा त्यो अल्पमतमा हुन्छ होइन। तर त्यसको इतिहास, त्यसको पहिचान, त्यसको संस्कृति सबै कुरा फेरि जोड्ने हो भने त त्यो फेरि माइनोरिटीमा पर्छ नि त त्यो कुरा त।
ल ठिक छ, धन्यवाद तपाईँलाई। तपाईँको कुरा आफैले खण्डन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसैले
समय पनि सकियो, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल बोलाउनु भयो, ठिक छ, के अरे बोलाउनु भयो, मेरो कुराहरू राख्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद। फेरि फेरि पनि म के चाहन्छु भने टोटल बहस चलाउँदाखेरि हाम्रो मात्रै नभएर किराँतको, लिम्बुवानको सबैको चाहिँ बहस चाहिँ यो फोरमबाट जाओस् भन्ने कुरा पनि मैले तपाईँलाई राख्न चाहन्छु है। धन्यवाद बोलाइदिनु भयो।
हस्, धन्यवाद। दर्शकवृन्द, समावेशी सवाल आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।